यहाँ अहिलेको मेरो नयाँ जिमदेखि देखिने भ्यूहरू। मेरो घरबाट चाहिँ यो जिम चाहिँ लगभग 5-6 मिनटको उसमा हिँड्दाखेरि चाहिँ त्यति टाइम लाग्छ। साह्रै राम्रो भ्यू देखिरहेको छ यहाँबाट। 24/7 fitness Namchung club. यो दुई फ्लोरमा छ। यो माथिको चाहिँ सबै होटेल हो। अनि यहाँबाट चाहिँ आउनुपर्छ, त्यहाँ लिफ्ट छ। अनि यहाँ चाहिँ आफ्नो फेस देखाएपछि यसले रिड गर्छ, त्यसपछि भित्र जान पाइन्छ। राम्रै छ, यहाँ जुसहरू छ, जुसहरू यहीँ छ। मोबाइल चार्जरहरू गर्ने ठाउँहरू यहाँ छ। राम्रो छ। यो लेगको हो, यो बारबेल आर्म्स गर्दाखेरि यो चाहिँ यहाँ यो चाहिँ हिप बढाउने घटाउने बारबेलहरू छ। सबै डिक्लाइनहरू धेरै छन् यहाँ। यहाँ आज टोटल्ली खाली नै, खाली जस्तै नै छ, सबै कार्डियो गर्नेहरू। यो चाहिँ फ्री लकरहरू हो, चाबीवाला लकरहरू चाहिँ उहाँ छ। यो चाहिँ पैसा लाग्छ, र यसमा चाहिँ पैसा लाग्दैन। यही दुईजना छ। म यहाँबाट चाहिँ लिफ्टबाट जान्छु। यहाँबाट पनि त्यही हो, बेलुका चाहिँ बन्द हुन्छ, यिनीहरू चाहिँ बेलुका 9 बजीतिर बन्द गरिदिन्छ यिनीहरूले। उस्ते यहाँ दुईवटा लिफ्ट छ, ग्राउन्ड फ्लोर। बिहान होइन बेलुकातिर चाहिँ यो टोटली बन्द गरिदिन्छ। यो यता यो माथि जाने, अर्को यता तल आउने माथि जाने, यो दुइटै बन्द गरिदिन्छ। हामी हिँड्नुपर्छ यो खाइदानबाट। यहाँबाट निस्क्यो। पहिला हामीले यहाँ घर किन्दाखेरि चाहिँ घर हेर्दाखेरि सुरुमा यो घरहरू हेरेका थियौँ हामीले। तर यो चाहिँ यहाँबाट चाहिँ समुद्रहरू त्यति नदेखिने हुनाले अलिकति पर यहाँबाट 5 मिनट जति लाग्छ, 5 मिनट। चाहिँ मेरो जिम क्लब यहाँ माथि छ, यहाँ माथि यिनीहरू होटेल हो। यहाँ बस्नलाई एकदम रमाइलो छ। यो पार्क हो, ती सुविधाहरू दिएको छ यहाँ बस्नलाई। यहाँ पनि सबै कुराहरू, खानेकुराहरू सबै किन्न पाइन्छ यहीँ। यो माथिको रोड चाहिँ हाइवे हो। यहाँबाट एयरपोर्टदेखि लिएर सबै त्यता जता पुन्चु कता कता जाने सबै यहीँबाट जान्छ। मेरो घर जानलाई यहीँबाट सजिलो पनि हुन्छ र छिटो पनि, सेफ पनि हुन्छ। यो ब्रिजबाट जाने हो। यहाँबाट चाहिँ जम्मा तिनवटा छ ब्रिजहरू, 7 फुट ब्रिज। यहाँबाट चाहिँ 7 फ्लोरबाट चाहिँ सिधै यहाँ पुल निस्किन्छ। अब यहाँ पुलबाट चाहिँ आनन्दले भ्यू हेर्दै, पानी परे पनि समस्या छैन। यहाँबाट हाइवे हो, मुनि चाहिँ हाइवे हो, यो एयरपोर्ट जाने हो। अब यहाँबाट चाहिँ तलबाट हिँड्दै जाने बाटो नभएको कारणले चाहिँ यो म्याक्सिममले चाहिँ यही पुल युज गर्छन्। छन त छ, तर अलिकति घुमेर जानुपर्छ पर। अनि यहाँबाट मेरो घर चाहिँ ऊ त्यो बेसारे कलर यहाँबाट देखिरहेछ। यही गएर चाहिँ यही पुल चाहिँ त्यहाँ जोडिन्छ। Tsing Yi and Lantau, Kwai Chung and Yuen Long जाने हाइवे हो यो। आज मौसम धेरै राम्रो छ, तर धेरै गर्मी पनि छ। यो पुल कट्ने बित्तिकै अब मेरो घर आइपुग्नेछ। अहिले यहाँ हामी फुट ब्रिज, यहाँ माथि बस्ने पार्कहरू पनि छ। हाम्रो घर चाहिँ उयो देखिरहेको छ, बेसारे कलर एन्ड कालो कलर। कम्मनु चाहिँ आहिमा लाखे र बेगमेले एक मिनट त्यस्तै लाग्छ होला। कहिलेकाहीँ यहाँ आएर बस्ने, यो राम्रो छ बस्नलाई। आज मौसम एकदम मायालाग्दो रमाइलो छ। यहाँ फुलिरहेछ सिरुवाहरू। यो चाहिँ एकदम राम्रो छ यहाँ। तर आज धेरै गर्मी छ, गर्मी पनि छ। मौसम त नम्बर वानै छ, मौसम नम्बर वान छ। घुम्नलाई एकदम रमाइलो छ, मौसम एकदम लोभलाग्दो छ, तर धेरै गर्मी। तर यहाँ यति मजाले मिलाएर बनाउनु भएको छ यहाँ। यही हो मेरो घर। यो चाहिँ गभर्मेन्ट हाउसहरू है यिनीहरू चाहिँ। यहाँ चाहिँ यता चाहिँ प्राइभेट रेसिडेन्स। अनि यहाँ यो देखेको बिल्डिङहरूमा चाहिँ एकदम राम्रो छ, भिआइपी छ यहाँभित्र मुनिपट्टि। हाम्रो सपिङ सेन्टर चाहिँ यहाँ मुनि A1, A1, A1 भन्ने जापानिज सामानहरू पाउँछ। यहाँ फुलहरू फुलिरहेछ। हाम्रो गाउँमा विशेष पाउने प्रजातिको झार। कन्सिता आङ मेबातुरु कुनै कुनै रे। क दुबिन सेमाङ फेनेल बेला सिरामिनी उके मेल बेला सेमाङ रु मेबातु। एउटा भाइ यहाँ स्कुलबाट आएको रहेछ, यहाँ बसिरहेछ।
माथिको पुल यहाँ देखिरहेछ। तल झरेपछि यहाँ बस्ने ठाउँ